2026 इन्टेक नजिकिँदै गर्दाखेरि स्टुडेन्ट्सहरूले हाम्रो डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्म्सहरूमा डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू राइज गर्नुभएको छ र आजको यो भिडियोमा हामी त्यही सेलेक्टेड क्वेसनहरूलाई डिस्कस गर्नेछौँ। Hello sir.
Hello.
अहिलेको हाम्रो सोसियल मिडिया प्लेटफर्महरूमा स्टुडेन्ट्सहरूको मोस्टली आस्क्ड क्वेसन भनेको चाहिँ फाइनेन्सियल रिलेटेड र इन्कम डकुमेन्ट्स रिलेटेड क्वेसनहरू रहेको छ। Can you please explain us, स्टुडेन्ट्सले Australia visa apply गर्दाखेरि कुन कुन फाइनेन्सियल डकुमेन्ट इन्कम डकुमेन्टहरू एकदमै इम्पोर्टेन्ट हुन्छ?
ओके, अब एउटा स्टुडेन्टले अस्ट्रेलियाको लागि फर्दर एजुकेसनमा प्लान गर्दैछ भने उसले चाहिँ बेसिकली फाइनेन्सियल डकुमेन्ट्समा हामीले नर्मली तिनवटा डकुमेन्ट्सको कुरा गर्छौँ। पहिलो भनेको इन्कमसँग रिलेटेडको डकुमेन्ट्स हुन्छ, जसमा उसले आफ्नो स्पोन्सर्सबाट, चाहे त्यो प्राइमेरीबाट होस् अर सेकेन्डरीबाट होस्, उसले आफ्नो स्पोन्सरको स्यालेरी इन्कम, पेन्सनबाट pension income, agriculture income, vehicle income, business income, होइन, यो रेन्ट इन्कम, ल्यान्ड लिज इन्कमबाट चाहिँ उसले आफ्नो स्पोन्सरको इन्कम देखाउन मिल्छ। त्यसै गरी एप्लिकेन्ट्सले अर्को फाइनेन्सियल डकुमेन्ट्स पुरा गर्नुपर्ने भनेको चाहिँ तपाईँको एजुकेसन लोन पनि हो है। यो चाहिँ एजुकेसन लोन एक क्लास कमर्सियल ब्याङ्क, जुन चाहिँ पर्टिकुलर युनिभर्सिटी कलेजहरूले स्पेसिफाई गरेको ब्याङ्कहरू चाहिँ हामीले त्यहाँबाट एजुकेसन लोन पनि लिनु पऱ्यो, ठिक छ। र अर्को भनेको हामीले चाहिँ प्रपर्टी भ्यालुएसन गर्नु पऱ्यो। यो तिनवटा डकुमेन्ट भइसकेपछि चाहिँ हामीले जिएसको लागि अगाडि बढ्न सक्छौँ।
अहिलेको आजको लागि चाहिँ स्टुडेन्ट्सहरूको मेन कन्सर्न भनेको चाहिँ रेन्ट रिलेटेड हो। आजको यो भिडियोमा चाहिँ म हजुरलाई पाँचवटा रेन्ट रिलेटेड क्वेसनहरू सोध्छु, स्टुडेन्ट्सहरूले सोध्नु भएको। त्यसको चाहिँ हजुरले हामीलाई एक्सप्लेन गरिदिनु।
Sure.
ल, फर्स्ट क्वेसन रहेको छ, सर, स्पोन्सरको अकाउन्टमा 5 मन्थदेखि रेन्ट आइरहेको छ। यसले चाहिँ फेब्रुअरी मार्च 2026 इन्टेकको लागि अप्लाई गर्न सकिएला कि नै?
ओके, 5 मन्थ्सदेखि भन्नुभयो, होइन? अब 2026को मेजर इन्टेक्सहरूमा फेब्रुअरी मार्च इन्टेक जुन चाहिँ आउँदैछ र यसको डेडलाइन्सहरू हामीले झन्डै झन्डै छुट्याउने बेला चाहिँ भइसकेको छ र यस पछाडिको इन्टेक भनेको 2026को जुलाई इन्टेक हुन्छ, होइन, मेजर इन्टेक्सहरूमा। त्यस पछाडि अरू अरू इन्टेक्स पनि हुन्छ। अब आजको दिनमा एउटा एप्लिकेन्टले उसको 6 महिना जतिको कुनै पनि इन्कमसँग रिलेटेड अथवा कुनै पनि यो डकुमेन्ट्सहरू प्रपर स्टेटमेन्टमा कम्प्लिट भएको स्टेटमा छ भने उसले मजाले एप्लाई गर्न मिल्छ। अघि त्यहाँ सेभिङ एकाउन्ट भन्यो, होइन? ओके, हामीले यहाँ अलिकति क्वेरिजहरू चाहिँ मलाई पनि आइरहेको हुन्छ। जस्तै कोहीको चाहिँ मलाई सेभिङ एकाउन्टमा पैसा आइरहेको छ, कोहीले चाहिँ यो करेन्ट एकाउन्टमा आइरहेको छ भनेर भन्नुहुन्छ, होइन? हामीले बुझ्नुपर्ने कुरा के भन्दा करेन्ट एकाउन्ट भनेको बिजनेसको लागि अथवा कुनै पनि अर्गनाइजेसनको एकाउन्टलाई हामी करेन्ट एकाउन्ट भन्छौँ। सेभिङ एकाउन्ट भनेको पर्सनल, जुन तपाईँ हामीले जुन एकाउन्ट खोल्छौँ नि ब्याङ्कमा गएर, त्यो चाहिँ सेभिङ एकाउन्ट हो। त्यो भएको कारणले सेभिङ एकाउन्टमा आएर केही पनि प्रब्लम हुँदैन। र यदि 5 मन्थ्स भन्नुभयो, उहाँले चाहिँ अहिले अफरको लागि एप्लाई गर्न सक्नुहुन्छ। यदि उहाँको आइएल्स पिटिई रेडी स्टेटमा छ भने, उहाँले यदि आइएल्स पिटिई कम्प्लिट गर्नुभएको छ भने उहाँले यो नियरेस्ट इन्टेक 2025को फेब मार्चमा मजाले अगाडि बढ्न मिल्छ। किन भन्दा हामीले एप्लाई गर्दा गर्दै उहाँको 6 मन्थ्स चान्चुन पुग्छ, 7 मन्थ्सै पुग्छ भनौँ न, होइन? जिएस एप्लाई गर्ने बेलासम्म त अब स्टिल 2 मन्थ्स जतिको टाइमलाई हामीले हेर्ने हो भने मजाले भ्याउँछ है।
क्वेसन नम्बर 2 रहेको छ, सर, मैले अगस्तबाट बाबाको अकाउन्टमा रेन्ट 70,000 हाल्न स्टार्ट गरेको छु। मैले कुन इन्टेक अप्लाई गर्दा बेस्ट हुन्छ अनि ट्याक्स एकैचोटि तिर्दा हुन्छ?
ओके, अगस्तबाट 70,000 चाहिँ ट्रान्सफर गर्नुभएको छ। अनि उहाँ चाहिँ कुन इन्टेकमा जान चाहनुहुन्छ अरे?
उहाँले चाहिँ कुन इन्टेक गर्दा बेस्ट हुन्छ भनेर
ओके, अगस्तबाट भन्दै गर्दाखेरि आज हामी नोभेम्बरमा हुँदै गर्दा झन्डै झन्डै 4 महिना जति त्यहीँ भइसक्यो, होइन? मैले अघि पनि भने, 6 महिनाको डकुमेन्ट छ भने हामी एप्लाई गरेर अगाडि बढ्न सक्छौँ। तर होइन, एकदमै राम्रोसँगले म एक वर्षकै स्टेटमेन्ट बनाउँछु, ट्याक्स मजाले तिर्छु, सबै चिजलाई म एकदम प्रपर गर्छु भनेर भन्ने हो भने हामीले जुलाईको लागि पनि प्लान गर्न सक्नुभयो। तर यदि उहाँको चाहिँ अगस्तबाटै स्टार्ट भइसकेको छ भने चाहिँ हामीले मजाले अगाडि बढ्न मिल्यो। अब मेरो फेरि पनि यसमा पनि कन्सर्न के हुन्छ भने 70,000 भन्नुभयो, 70,000 भनेको ठुलो एमाउन्ट हो, ठिक छ। 70,000 अब कसरी आएको छ त? कुनै बिजनेसबाट आएको छ कि होइन? जस्तै कुनै अब हामीले अब कुनै हाम्रो घरमा कुनै सटर छ, अब जस्तै अहिले हामी बानेश्वरमा छौँ नि, बानेश्वरको कुनै एउटा सटर एरिया हामीले लिनु पऱ्यो भने त त्यो त महँगो छ नि त, होइन? अब त्यो ठाउँले पनि डिटर्माइन गर्ने चिज हो। यो कुरामा चाहिँ हामीले अलिकति बढी फोकस गर्नुपर्छ। मैले रेन्ट चाहिँ जतिको पनि लाउन पाइनँ अथवा लिन पाइनँ अथवा हाल्न पाइनँ क्या, मेरो प्रपर्टी कुन ठाउँमा छ, त्यसको भ्यालुएसन कस्तो छ, मार्केट प्र्याक्टिसेस कस्तो छ, त्यो चिजहरू बुझेर हामीले रेन्टको लागि प्लानिङ गरेको खण्डमा त्यो जस्तो प्रपर केही पनि हुँदैन। हाल्न पाइयो, स्टेटमेन्ट पुरा गर्न पाइयो, ट्याक्स वार्डमा गएर गर्न पाइयो, तर पनि त्यसलाई सुरुको स्टेटदेखि नै प्लानिङ गरेर अगाडि बढ्न पायो भने सबैभन्दा राम्रो चाहिँ हुन्छ है। त्यो भएको कारणले अब यसमा चाहिँ क्लियरली उहाँले मेन्सन गर्नुभएको रहेछ होइन। जस 70,000लाई चाहिँ अब कसरी गर्नुभएको छ, उहाँलाई एकचोटि हजुरले फलो गर्नुहोस्। पर्सनल्ली आएको छ कि होइन, अब फ्ल्याटको लागि भनेर त 70,000 नहोला होइन, अथवा घर लिएको छ भने के प्रयोजनको लागि लिएको छ कि पर्पोजको लागि ल्याएको छ हो, यो कुराहरू चाहिँ हामीले अलिकति बुझ्न र बुझाउन जरुरी छ। यदि सबै फर्मेट अनुसार राम्रोसँगले गएको छ भने ठिक छ। र यो ट्याक्ससँग रिलेटेडको कुरा एकैचोटि ट्याक्स तिर्दा हुन्छ है, मन्थली मन्थली लेभलमा गएर तिर्नु पर्दैन, वार्डमा गएर एकैचोटि सर्टेन टाइमको चाहिँ हामीले गएर तिर्न मिल्छ है।
सर, म अब हजुरलाई थर्ड क्वेसन सोध्छु है त।
ओके।
थर्ड क्वेसनमा रहेको छ, रेन्टबाट एडिसनल इन्कम पुऱ्याउन खोजेको, जम्मा 14 लाख पुग्यो, तर रेन्ट चाहिँ एक फ्लोरको 18,000 अनि ग्राउन्ड फ्लोरको सटरबाट 8,000को रेन्टले चारवटा सटरको 32,000, तर क्यासमा। अब यसलाई चाहिँ कसरी रेन्ट इन्कम देखाउन मिल्छ त?
ओके, उहाँको चाहिँ 18,000 र 32,000 भनेपछि 50,000 जतिको देखियो होइन?
हजुर।
दुईवटा फ्लोरबाट 50,000 जतिको रेन्ट इन्कम आयो होइन। अनि तर उहाँले चाहिँ क्यासमा लिइराख्नु भएको छ होइन। अब क्यासमा लिएर त्यसलाई ब्याङ्कमा डिपोजिट गर्नु पऱ्यो। सिम्पल भनेको ब्याङ्कमा डिपोजिट गर्नु पऱ्यो। अस्ट्रेलियाको फाइनेन्सियल डकुमेन्ट गर्नको लागि चाहिँ सबै चिज ब्याङ्किङ सिस्टम अनुसार हुनु पऱ्यो है। र कसको ब्याङ्कमा गएर डिपोजिट हुनु पऱ्यो? जसको नाममा घर छ, जसको नाममा प्रपर्टी छ, उहाँको नाममा गएर चाहिँ हजुरको डिपोजिट गर्नु पऱ्यो है। अब त्यो चाहिँ चेकबाट पनि हुनसक्छ, क्यासको फर्ममा पनि हुनसक्छ। मेरो सजेसन त अझ के पनि हुन्छ भन्दा, अब 50,000 भनेको त ठिकठाकै छ होइन। भाउचर्सहरू पनि अब त्यो माग्न चाहिँ माग्दैन, त्यही पनि सेफ्टी पर्पोजको लागि राखिराख्दा राम्रो, ठिक छ। त्यसरी गर्न सक्यो। अर अबदेखि जुन टेनान्ट हुनुहुन्छ त्यो टेनान्टलाई चाहिँ डाइरेक्टली ब्याङ्क एकाउन्टबाट चाहिँ डिपोजिट गरिदिनु भनेर भन्न सकिन्छ। अब एउटा यसमा एउटा इन्ट्रेस्टिङ कुरा है, मैले हेरेको केही डकुमेन्ट्सहरूमा ब्याङ्किङ ट्रान्जेक्सनबाट कुनै पनि रेन्ट अथवा ल्यान्ड लिजको पेमेन्टहरू गरिएको छ भने त्यहाँ चाहिँ त्यो रिमार्क्सवाला कुरा छ नि, स्यालेरी, रेन्ट, ल्यान्ड लिज, यस्ता कुराहरू देखिँदैन है। यो कुरा हामीले हाम्रो एप्लिकेन्ट्सहरूलाई बुझाउनुपर्छ र हाम्रो भ्युवर्सहरूले पनि यो कुरा जान्न जरुरी छ। यो कुराहरू देखिँदैन। त्यो भएको कारणले अब यसको उपाय के त भन्दा, यदि रिमार्क्समा त्यो चिजहरू रेन्ट, ल्यान्ड लिज जस्ता कुराहरू देखिन अथवा देखाउन चाहनुहुन्छ भने हजुरले चेक अथवा क्यासबाट डिपोजिट गर्ने र ब्याङ्कमा लगेर डिपोजिट गर्ने अथवा डिपोजिट गर्न लगाउने। र कुनै कुनै केसेसहरूमा अब त्यो क्यास र चेकबाट डिपोजिट गर्दाखेरि पनि कतिपय केसेसहरूमा स्टेटमेन्टमा नआएको भन्ने कुराहरू पनि छ। अब त्यस्तो केसमा के गर्न सकिन्छ भन्दा, जुन टेलर हुन्छ नि, ब्याङ्कको टेलर, यो जुन हाम्रो एकाउन्ट सेक्सनमा बस्ने, उहाँहरूलाई चाहिँ इन्फर्म गरिदिने, मैले एप्लाई गर्दैछु अथवा मेरो चाहिँ म फर्दर स्टडीको लागि एप्लाई गर्दैछु, यो केसमा चाहिँ हजुरले चाहिँ यो रिमार्क्स राखिदिनु भनेर भन्ने। र मलाई लाग्छ कनेक्ट आइपिएसबाट चाहिँ हजुरको त्यो प्रब्लम सल्भ हुनसक्छ। अब यसमा अर्को एउटा क्वेसन आउन सक्छ, रिमार्क्स नहुँदाखेरि प्रब्लम हुन्छ र भन्ने खालको क्वेसन आउन सक्छ। त्यसले प्रब्लम चाहिँ पार्दैन, किनभने एग्रिमेन्टमा त त्यो कुराहरू त मेन्सन छ, कसको नामबाट आउने होइन, कति एमाउन्ट आउने त्यो त छ। त्यही पनि हामीले सजेस्ट गर्दाखेरि चाहिँ बेस्ट अफ the best वेमा चाहिँ हामीले हाम्रो डकुमेन्ट्स बनाउन सकेको खण्डमा भोलिको दिनमा त कुनै पनि प्रब्लम्स भएन नि त है। त्यो भएको कारणले त्यसरी अगाडि बढ्न सकिन्छ। उहाँलाई चाहिँ त्यो सजेसन दिनु होला अथवा यहाँबाट हजुरले त्यो आइडियाज लिनु होला है त।
हस्। फोर्थ क्वेसन रहेको छ, रेन्ट इन्कमको लागि के के डकुमेन्ट्सहरू चाहिन्छ र?
ओके, रेन्ट इन्कमको लागि के के डकुमेन्ट चाहिन्छ त? हो, सही, एकदमै यो खास गरी यो क्वेसन चाहिँ फर्स्टमा हुनुपर्थ्यो। रेन्ट इन्कम अरू इन्कम मध्येमा एउटा इन्कम अस्ट्रेलियाले मान्ने इन्कम होइन। अब यसमा हामीले नर्मली अघि मैले भने मिनिमम 6 महिनाको स्टेटमेन्ट। स्टेटमेन्ट कस्तो हुनु पऱ्यो? एभ्री मन्थ एक दुई दिन फरक भएर केही फरक पर्दैन, तर एभ्री मन्थ चाहिँ त्यो पर्टिकुलर टेनान्टको एकाउन्टबाट घर धनीको एकाउन्टमा आउनु पऱ्यो, ठिक छ, पहिलो कुरा। दोस्रो कुरा भनेको एउटा सर्टेन ड्युरेसनमा वार्डमा गएर ट्याक्स तिर्ने, नर्मली एभरेजमा 10% छ, वार्डमा गएर ट्याक्स तिर्यो। अब इम्पोर्टेन्ट कुरा के त भन्दाखेरि चाहिँ रेन्टको लागि डकुमेन्ट्स बुझाउनु पर्ने चाहिँ के के त भन्दा, हजुरको केही डकुमेन्ट्सका लिस्ट छन्। अब जस्तो यसमा चाहिँ के छ त भन्दा पहिलो सुरुमा त घर हुनु पऱ्यो होइन। घर भइसके चाहिँ पक्कै पनि त्यसको प्रपर्टी ट्याक्स तिरेको हुनु पऱ्यो होइन, जसलाई हामी तिरो तिरेको भन्छौँ, जुन चाहिँ मैले चाहिँ जहिले पनि 2देखि 3 वर्ष जति, 3 वर्ष जतिको माग्छु होइन। अनि अर्को भनेको हजुरको चाहिँ एग्रिमेन्ट, सबैभन्दा इम्पोर्टेन्ट कुरा एभिडेन्समा एग्रिमेन्ट हुनु पऱ्यो। एग्रिमेन्ट चाहिँ कसको कसको बिचमा त? टेनान्ट र हजुरको हाउस ओनरको बिचमा हुनु पऱ्यो र एग्रिमेन्ट गर्दै गर्दाखेरि चाहिँ टेनान्टको सिटिजनसिप हुनु पऱ्यो। अब यो टेनान्ट चाहिँ नर्मल रुममा बस्दैछ अथवा फ्ल्याटमा बस्दैछ भने त इन्डिभिजुअल भयो, तर अब कहिले कहिले चाहिँ यो जुन हाउसका डिफ्रेन्ट पार्ट्सहरू चाहिँ इन्डिभिजुअलले लिन्छ भन्ने छैन, होइन? जस्तै हामी जुन कमर्सियल प्रोजेक्टमा छौँ, हाम्रो ग्राउन्ड फ्लोर त कुनै बिजनेसहरूले लिइरहेछ नि। अब त्यस्तो केसमा चाहिँ के चाहियो त भन्दा बिजनेसको रेजिस्ट्रेसन सर्टिफिकेट चाहियो, ठिक छ? यो कुरा क्लियर हुनु पऱ्यो। र अर्को भनेको के चाहियो त भन्दा मैले अघि भने ट्याक्स क्लियरेन्स जुन चाहिँ वार्डमा गएर गर्ने कुरा भइ नै हाल्यो, प्रपर्टी जुन तिरो तिरेको कुरा भइ नै हाल्यो र हजुरको अर्को भनेको स्टेटमेन्टका कुराहरू भइहाल्यो। अनि अर्को एउटा चाहिँ चाहिने भनेको चाहिँ यो निर्माण सम्पन्नको कागजातहरू पनि चाहिन्छ। भनेपछि यो सबै डकुमेन्ट्सहरू नेपालीमा हुन्छ। त्यो डकुमेन्ट्स नेपालीमा हुने भएको कारणले गर्दाखेरि यसलाई हामी पछि नोटराइज गरेर हामीले बुझाउँछौँ, ठिक छ है? यो यसरी गर्न सकिन्छ।
यति डकुमेन्ट्सहरू चाहिँ होइन?
यति डकुमेन्ट्सहरू।
फिफ्थ क्वेसन रहेको छ, घर मम्मीको नाममा छ, रेन्ट 45,000 आउँछ, तर रेन्ट चाहिँ क्यास नत्र ब्याङ्कमा मेरो आफ्नै अकाउन्टमा आउँछ।
ओके, इन्ट्रेस्टिङ क्वेसन। देख्नुभयो, अस्ट्रेलियाको डकुमेन्ट्सहरूको कुरा हरेक इन्डिभिजुअल, हरेक एप्लिकेन्ट्सको फरक फरक। रेन्ट इन्कम त रेन्ट इन्कमै हो नि त, पैसा पनि आइरहेको छ नि। तर यहाँ हामी त रमाइलो कुरा कसैको एउटै खालको केस मिल्दैन। यो त पाँचजनाको क्वेरी छ। यदि हामीले 10जना, 20जना, इभन 50जनाको एप्लिकेसन हेर्ने हो र रेन्ट इन्कम छ भने हरेकको केस फरक हुन्छ क्या। त्यही नै हो रमाइलो, अस्ट्रेलियाको सबैभन्दा रमाइलो पार्टै यही छ। ओके, अब यो केसमा के हो भने त सिम्पल भाषामा के भन्नु पऱ्यो भन्दा अघि हामीले रेन्टको डकुमेन्ट्सको कुरा गऱ्यौँ नि, रेन्टको डकुमेन्ट्सको कुरा गर्दै गर्दाखेरि त्यहाँ चाहिँ प्रपर्टी ट्याक्सको कुरा, लाल पूर्जाको कुराहरू पनि हामीले गऱ्यौँ होला। अब लाल पूर्जामा कसको फोटो हुन्छ त? जग्गा धनीको हुन्छ। भनेपछि पैसा कसको नाममा आउनु पऱ्यो त? हो, जग्गा धनीको नाममा अथवा घर धनीको नाममा आउनु पऱ्यो, ठिक छ? भनेपछि उहाँको मम्मीको जग्गा अथवा घर हो भने उहाँकै मम्मीको एकाउन्टमा आउनु पऱ्यो। अब उहाँ जुन चाहिँ मेरो विचारमा उहाँ एप्लिकेन्ट हुनुहुन्छ, एप्लिकेन्टले के गर्नु पऱ्यो भन्दा अबदेखि जुन आएको पैसा छ त्यो पैसालाई चाहिँ लिनुभयो, लिएर चाहिँ मम्मीको यदि ब्याङ्क एकाउन्ट छैन भने चाहिँ अब धेरै जस्तो हामीले के पनि देखाएको छौँ भन्दाखेरि चाहिँ मम्मी बाबाहरूको चाहिँ ब्याङ्क एकाउन्ट नभएको केसेसहरू छ, छोराछोरीले नै ह्यान्डल गर्ने खालको केसेसहरू छ। यस्तो केसलाई चाहिँ यो चाहिँ गर्न मिल्दैन, पैसा आएको छ भनेर भन्न मिल्दैन। हामीले एभिडेन्स चाहिँ स्टेटमेन्ट र ट्याक्स क्लियरेन्स अथवा अरू अरू चिजको फर्मेटमा प्रोभाइड गर्ने भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ ब्याङ्किङमै हुनुपर्छ। र यसको लागि उहाँलाई एउटा सजेसन के हुन्छ भन्दा उहाँले अबदेखि त्यो पैसालाई चाहिँ सिधै उहाँको मम्मीको एकाउन्टमा लगेर डिपोजिट गरिदिने। यसले गर्दा उहाँको प्रब्लम सल्भ हुन्छ र उहाँले अब यो तुरुन्तको तुरुन्तै स्टार्ट गर्नुभयो भने उहाँले मेरो विचारमा जुलाईको लागि भ्याउनुहुन्छ, किनभने हामी अझ नोभेम्बरमा छौँ, 2 महिना यता भयो, 4 महिना त्यता भयो भने चाहिँ 6 महिनाको हिसाबमा पुरा गर्न सकिन्छ। त्यसरी अगाडि बढ्नु मिल्छ है।
आजको यो सेसनमा हामीले रेन्ट रिलेटेड केही क्वेसनहरू डिस्कस गरेका छौँ। अब आउने दिनमा हजुर पनि अस्ट्रेलिया अप्लाई गर्ने सोच्दै हुनुहुन्छ र हजुरलाई कुनै पनि क्वेरिज र क्वेसन छ भनेदेखि हजुरले हामीलाई कल अर मेसेज गर्न सक्नुहुन्छ, नभए हजुरले डाइरेक्टली हाम्रो अफिस प्रो कन्सल्ट इन्टरनेसनल मिन भवन भिजिट गर्न सक्नुहुन्छ।